जागिरै खोज्छ यो चाहिँ।
ल, यो वालिङको 3 घरेमा छौँ अहिले हामी। अहिले कति बज्यो? 8, 8:15 भयो, तर अहिलेसम्म यहाँ यी हुस्सु लगाइराखेको छ, घाम झुल्केको छैन। झन् घाम झुल्किनेवाला छ। घाम त अघि नै यसो हल्का देखिन लागेको थियो, अहिले त फेरि लुकेछ यहाँ। नेट जे होस् यहाँसम्म पक्रिँदो रहेछ।
जाडो छ।
जाडो छ है।
के फेरि कहिले खोजे निकालेको हो नि। त्यो त तोडफोड गरेर निकालिदिएको हो नि। निकाल्न नै अब होइन, उसले त रविलाई मार्छन् भनेर त्यहाँ अहिले रवि भागो र अरू निकाल्दै निकालिदिए।
निकाल्दैन नि त नि। कति त्यहाँको पानी कति मिठो होला क्या।
यहाँबाट यता गएदेखि
अहिले हामी वालिङ
कसरी तर्ने त नि यहाँबाट हामी त?
तर्ने त्यो ठुलो खोला होइन, यो सानो खोला हो क्या, यो सानो खोला हो यो। तर्न त्यो पैसा निकै हो, अड्केर नि सकिन्छ।
होटलले
हजुर,
बाफ हेर्नु त, तातो होला पानी त।
अब यो सानो खोला रहेछ यो तरेर। ल त्यहाँ कस्तो सही छ नि यहाँ हेर्नुहोस्। वालिङको अहिले एलादी भन्ने ठाउँ रहेछ यो जाने ठाउँ। यहाँ माथिबाट यो खोला, यहाँ यो यसरी यो यहाँबाट माथि। हिजो हामी यहाँबाट फेरि अटो लिएर आएर फर्केर फेरि पुनः हामी उता माथि 3 घरतिर लागेका थियौँ। यहाँ आउनुभएको छ ज्वाइँहरू पनि हुनुहुन्छ यहाँ।
यो बिग्रिएर थन्काएर राखेको त होला नि।
यो के अब यहीँ हेर्नु त। यो बाटोको लागि आयो होला,
बाटो खन्यो त्यहीँ थन्काएर राखेको।
यहीँ छोडै यहीँ। यो बाटो पुरा भएन, यहीँ जलाइदियो त। यहाँबाट त
राम्रै जलाउँछ फाल्तु
गाउँै छैन यहाँबाट त।
छैन, पुरै दुर्गम मान्छे यो सबै
गइसक्यो त नि
नानीहरू पढ्न जान लागेको नानीहरू,
अहिले स्कुल हिँड्यो
नानी बाबुहरू
नानी बाबुहरू हिँड्ने फेरि फेरि भन्नु बाख्राहरू पाल्नुलाई ठिक रहेछ यता
बिहान बिहान वालिङको यो एलादी भन्ने ठाउँमा जाँदैछौँ अहिले हामी। यहाँको मनोरम दृश्यहरू देखाउँदै हजुरहरूलाई। चिसो, एकदम चिसो छ। स्कुल जान लागेको नानी हो बाबु हो? ल ल, कहाँ हो? रत्ने हो? बाबु पढ्न जाने रत्ने हो?
रत्न हिँडेका भए माथिबाट आएका बच्चाहरू दसौँ
ए ल,
आफ्नो
काँक्रो सुन्तला लगाएर सुन्तला बारीमा पहेँलै
त्यहाँको नर्मल स्यालेरी भनेको तपाईँको अहिले 820 दरमा गभर्मेन्टको त्यहाँको रुल्स अनुसार
केरा भन्छ सुन्तला हुँदो रहेछ सुन्तला फाल्ती हुँदो रहेछ क्या। अहिले स्यालेरी भनेको गभर्मेन्टले फाल्ती हुँदो रहेछ, बिरुवा हुँदो रहेछ, फल्न त त्यत्तिकै हो।
ए रोकिदियो नि गयो। स्कुले रत्नेहरू त कहाँ जान्छ? जङ्गलमै उचालो हेर्नु
ओहो शान्त सुन्दर जाने बाटो पनि
कति राम्रो गराहरू के।
कति राम्रो गरेर बाख्रा च्याट्ट परेका रोत्ने हिँडेको देख्नुहुन्छ।
च्याट्ट परेको गरेर
स्कुले नानीहरू देख्छ, रोत्ने स्कुल जाने थाहै छ, तर च्याट्टै परेका नानीहरूलाई सोध्नुहोस् है।
ल स्कुल जान लाग्छ। कहाँ कुन ठाउँबाट आयो नानीहरू?
एलादीबाट यहाँबाट एलादी जान कति समय लाग्छ होला?
एलादीबाट हो?
एक घन्टा? यही रोड यो ठाउँलाई के भन्छ नि? एलादी जाने बाटो हो। ल ल, एलादी
ल माथि एलादी गुरुङ गाउँ माथि हो।
माथि गुरुङ यहाँको त स्कुल हिँड्न त बिहान 7 बजीदेखि खाएर हिँड्नु पर्ने त टाढै। ए सुन्तला त त्यो कुनै सुन्तलाको रहेछ।
त्यहाँ त पुरै बनै सुन्तला छ।
कति कति रुख
अलि कुहिरोले गर्दाखेरि स्पष्ट देखिएन, नत्र त पुरै सुन्तला रहेछ कि त्यहाँ, पुरा सुन्तला पहेँलै।
त्यहाँको मान्छेले टिप्ने चोरे खायो कि त्यहाँ
बाँदरहरूकै मान्छे चोर्ला नि कति रुख फालेर एक 10वटा 12वटा रुख
ल आइज आइज। यस्तो रमाइलो ठाउँ छ, रमाइलो ठाउँमै हो नि। सहरमा बसेकोहरूलाई त धेरै रमाइलो ठाउँ हो कि।
धेरै रमाइलो ठाउँ।
शीतलो यहाँ चिसो। ल माथि बठाङ्ग्रिया बाटो चाहिँ यो बन्न लाग्यो, यो माथितिर खोल्ने बाटो, यो नयाँ बाटो हो यो। मर्निङ वाक पनि भयो, एडभेन्चर भयो कि।
यहाँसम्म आइपुग्यौँ हामी। वालिङ बाट यो दृश्य देखाइरहेका छौँ।
त्यहाँनिर चार काठा लोड
हाल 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 चितवन, हाल चाहिँ चितवन।
जिल्ला स्याङ्जा।
हाल दुलेगौंडा तनहु
83बाट यता 84सम्म आइपुग्यो।
एलादी भन्नेतिर गएको के चौरासी।
83बाट अहिले हामी एलादीतिर छौँ। 83 पछि 84 आउँछ, त्यस्तै एलादी हो अब यो।
लगभग 2 घन्टाको पैदल।
83बाट 84 यहाँ स्याहा स्याहा भएर हिँड्नु छैन हो यो। ठिक छ, पहरा छ यहाँ। हामी धेरै टाढा आइसक्यौँ है। बाफ्रे, अझै हिँड्दै जाउँ माथिसम्म के आउँदो रहेछ। एलादी भनेपछि चाहिँ यहाँबाट त निकै टाढा छ। त्यो बच्चाहरू यहाँबाट वा तल रत्ने भन्ने ठाउँमा जाँदो रहेछ पढ्नलाई। बाफ्रे,
अन्त मान्छेको ताप जति बढ्दै गयो त्यो जनावरहरू पनि त्यति नै तर्किँदै जाने थाहा छ।
एलादी खोला रहेछ। तलको सुसाको चाहिँ एलादी खोला हो यो। सुन्तला, यो पाखोमा त लगभग लगभग धेरै ठाउँमा सुन्तला देखियो।
कि त 83तिर छन् कि त यो तराईतिर छन् कि यिनीहरू।
अहिले सुन्दा लाना टिप्नका
भर्खरै यो नयाँ बाटो खन्दै गरेको अवस्था रहेछ यहाँ। यो बाटो तनहुँ निस्किने बाटो हो यो दर्शकवृन्दहरू, तनहुँ पोखरा निकाल्ने बाटो। यो बाटो कता पुग्ने हो? उतै जाने होला कि यो तनहुँ खोल्न लागेको बाटो।
सुन्तला ल रहेछन् त्यहाँ, ल टिपेर खान पऱ्यो।
हो छ नि यहाँ। यहाँ खुट्टा उक्लिने भने
सुन्तला
अर्डर हेर्नु न यस्तो कस्तो जक्को फलेको
अर्डर होइन होला के अरे
ए सुन्तला नि कति राम्रो नखाने खाना जस्तो
सुन्तला ऊ त्यहाँ
राम्रै रहेछ नि सुन्तला।
सुन्तला कुन्तल खाने हो।
ऊ राम्रै रहेछ नि। दुई चारवटा लिएर आउनु फेरि मार्ने
सुन्तला टिपेर माथि जानु है।
अलि होस गरेर हेर्नु होला है।
फेरि जनाके पैसा दिउँला फेरि क्यारे के राईले कि लिम्बूले अरे एउटा कुखुरो मरेछ अरे, त्यहाँबाट यसले कति अन्डा पार्छ, यसले कति चल्ला निकाल्छ, खानु कति चल्ला
देखेपछि
माथि जाने बाटो छैन?
निकाल्छ भनेर भन्थ्यो अरे। त्यस्तै रे।
पैसा कुरो खाने हुँदैन
कुरो भन्दा पनि त्यहाँ सुन्तला टिप्ने खाने कुरो गरौँ न पहिला।
माथिल्लो बुतामा अलिक ठुल्ठुला रहेछन् त,
कुरो भने ढुङ्गाले हान्न
माथि घाँस काट्न
चोरेको हो टिपेको
चोरेको नभन्न यार,
चोरेको होइन, फलफुल त यहाँ
पर्मिसन लिएर टिपेको भन्न।
जति खाइदिए पनि हुँदो रहेछ, खाइदिए खुसी हुन्छ।
ओहो ल, वालिङको फ्रेस सुन्तला।
मान्छे पोखरा यहाँ कहाँ आउने हो? टिप्ने पनि सुन्तला टिप्ने सकिएन क्या भनेको, धेरै नहोला र मान्छे छैन पो आउने यहाँ।
माथि घर छन् क्या त्यहाँ।
घर राम्रो कि टिप्छ भन्ने
सुन्तला यहाँ ले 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 एउटा ले न, डल्ले खुर्सानी किन चाहियो भने यो
डल्ले खुर्सानी लिएर आएछ।
भात।
कोहेलले कोहेल सुन्तला।
ए यो सुन्तला गति
ल है सुन्तला खान लाग्यो हामी। पो फल्याएर त सुन्तला, ओहो यहाँ फल्याएर त सुन्तला त मजासँग ल ठुल्ठुलो रहेछ यहाँ त सुन्तला। आहा यहाँ रहेछ मजा सुन्तला, ठिकै रहेछ पहाडको अर्ग्यानिक सुन्तला। यहाँ रहेछ सुन्तला क्या है, यहाँ हेर त सुन्तला।
फुल छाड्यो भने अनि
आधी यो पहाड माथिको त पुरै हिउँले ढाके, के अरे हुस्सुले ढाकेको छ क्या, केही देखिया छैन। ल अर्ग्यानिक सुन्तला खाँदै आउनु भएको छ।
सुन्तला बाख्राभरि
कोही खाने मान्छे पनि छैन। ए लिनु विषादी ल खानुहोस्।
विषादीयुक्त त अमिलो अमिलो रहेछ तर एकदम अर्ग्यानिक।
अनि माथि चाहिँ गुरुङमा आइदिनु के हो?
गुरुङ गाउँ हो यो माथिको गुरुङ गाउँ, योभन्दा अझै माथि नै छ, माथि पनि छ क्या गुरुङ गाउँ, यो अलि अलि तल हो यो। वालिङको अर्ग्यानिक सुन्तला, फ्रेस सुन्तला ताजा।
अर्ग्यानिक किराँतको सुन्तला त राशि भयो।
भर्खरै यहाँ बारी हाम्रो यो माथि रहेछ, टिपेर लिएर आएको।
सबै सुन्तला बगैँचा झापडले पऱ्यो।
कति फल्यायो कति फल्यायो त्यहाँ सबै
सुन्तला आएर खाइदिएन भनेर कसैले भन्यो भने मान्छे आम्दानी नि कहाँ कहाँ मान्छे आएर खाने हो, मान्छे बिहोइसक्यो।
खाइदेऊ बस्देऊ भने पनि छैन छैन छैन।
बस्यो बस्यो भन्नु बाँदर नि आउँदो हिँड्छ सुन्तला, बाँदर हिँड्दिनँ, बाँदर हिँड्न नसक्ने ठाउँ रहेछ भनेपछि यहाँ मान्छे क्यारे बस्ने, के खाएर बाँच्ने हो बाँदर? अन्न चाहियो। ए जालाबुटा हरियाली घाँस वन जङ्गलभन्दा केही छैन। ए यो बाटो हरिहरि नारायण बाँदर हिँड्दा लोट्ने बाटो रहेछ अनि।
बरु यहाँका बाँदर हामीतिर लड छोड्यो भने हिँड्न जान्दैन होला क्या है।
जान्दैन
सम्भव भएर
फुर्नु फुर्नु लड्छ होला।
वालिङ घुम्दै फ्रेस सुन्तला खाँदै गफ गर्दै मर्निङ वाक पनि भयो, ल ब्लगको लागि भिडियो पनि तयार भयो।
हिजो हामी आउँदाखेरि यही दौडले आउँदाखेरि
अहिले दुईवटा बाँकी छ, पछि खाने हो। यहाँबाट हो नचिनेर होला क्या, चिने छैन कि हामी को भनेर, त्यो भएर क्या।
टक्कै यहाँबाट झर्ने जस्तो लाग्छ मलाई। यहीँबाट
तपाईँले कुरो बुझ्नु भएन। यहाँ कमल दाई क्या, कमल दाई, कमल क्या, कमल चापागाई चिन्नुहुन्छ?
हामी घुम्दै घुम्दै आएको, त्यहाँबाट घुमेर यसरी घुमेर आएको। अब त्यो चापागाईको घरमा कसरी उताबाट जाने कि यहाँबाट जाँदा छोटो हुन्छ भनेर
हो, उहाँको घरमा आएको हामी हिँड्दै हिँड्दै यसरी के मर्निङ वाक गर्दै आएको हामी यता माथि आइयो कि।
घुमेर आएको यहाँ झर्दा कता यता कि पारी ठिक हुन्छ भनेर। यहाँबाटै।
ल यही, ल ल यहीँबाट झरौँ त, यहीँ ल
ससुरा नाम कमल हो।
हो कि हामी तल जाने
घरैदेखि आएको होइन, घुम्दै हिँडौँ भनेर खुट्टा तानौँ भनेर
हो, यहीँ हो कि यहीँबाट यसरी जाने त होला नि।
गाउँ आएर हराइयो भने पहिलो रेकर्ड।
यहाँ मन्दिर पनि रहेछ यहाँ। जय हो प्रभु।
ढोका यसैबाट हो।
पारी हो जस्तो लागेको छैन मलाई।
यहाँ हो के?
हामी वारी आइयो होइन,
हामी उहाँ त धेरै पर गइयो सबै।
चापा कहीँ हो कति बिहान
चापा के कहाँ हराइयो भने अर्जुन भुषाललाई खोज्छु।
बाटा खर्क। अब हामी यहाँबाट जाने कता?
तिन घरे गएर
तिन घरे भनेपछि माथि गुरुङ गाउँ।
अलि माथि गएर अनि त्यहाँबाट झर्नुपर्छ कि त यो बाटो फेदीमै झरेर फेरि चढिनु पर्यो होइन, नत्र चाहिँ माथिबाट झर्ने हो भने घरमाथि निस्किने हो भने चाहिँ तिन घरे पुग्नु पर्यो।
ओहो,
यही डाँडा खाना
ल पहाडको घरलाई हेर्नुहोस्, कति राम्रो पहाडको घर छ यहाँ। ल
बाँचो हो कि बाँचो?
यो पहाडिया पिँडालु हो आमा है। नमस्कार आमा, नमस्कार नमस्कार।
नमस्ते, कता कताबाट आउनुभयो?
हामी यहाँ पाहुना भएर आएका हौँ, चितवनबाट आएका हौँ हामी।
ए कहाँ नि पारी बाँचर?
बाँचोर यहाँ कमल चापागाई हुनुहुन्न, हाम्रो दाजु हुनुहुन्छ कि, आज एका हो, त्यही भएर त्यहाँ आएको हामी।
आज एका हो नि त्यहाँ।
यो पहाडको पिँडालु होइन, पिँडालु मिठो हुन्छ है।
हो बाबु, मिठो हुन्छ यो रातो तरुले पिँडालु हो छोरी।
पहाडको भनेपछि मिठै हुन्छ। ल बुवा आमा, ल लाग्यो हामी। ल जय दुर्गा माता। दुर्गा माताको मन्दिर रहेछ यो दर्शकबिन्दुहरू, हेर्नुहोस् वालिङ यो। अब हामी माथि चढेर यो तिन घरे भन्ने ठाउँमा गुरुङ गाउँ छ, त्यहाँ पुग्छौँ। त्यहाँबाट फेरि तलतिर झर्ने हो।
ओहो तल छ बाटो छ।
तलै छ, आएछ ल जिप आयो ल। अब
यही जेपमा जानु क्या हो?
यही जिपमा जानु पर्ला जस्तो त, माथि चढ्दा चढ्दै त हिमालको टुप्पैमा आइपुग्यो नि हामी त।
त्यसमै जाने पछि बसेर।
यो कुन ठाउँबाट आएको यो गाडी? हजुर, के चोर अरे? खैरेन चोर? ए खरी चोरबाट। ए यो तल कहाँ रत्नै पुग्ने हो?
अरू नचोर चोरै खरी चोर।
खरी चोक। ल ल ल, हामी चाहिँ यसो हिँड्दै आएको,
पारी आएको नि त।
पाहुना हो, चितवनबाट आएको। अनि यसो मर्निङ वाक गरौँ भनेर आइयो, कता आइयो कता आइयो के। ए ल ल ल ल ल। हजुर नमस्कार बुवा, यो बाटो अब हामी कहाँ पुगिन्छ?
यो बाटो हामी चाहिँ यहाँ गएर एलाल पनि पुगिन्छ, माथिकोट पनि पुगिन्छ।
तल झर्ने हो क्या हामी? तल झर्ने,
तल झर्नु अब यहाँ झर्नु
उता माथिबाट जाने ठाउँ छैन
कहाँ गएर आउनु भएको?
होइन? हामी यसो तलबाट त्यहाँ रत्नेबाट माथि आइयो।
रत्नेबाट माथि आएर अनि त्यसपछि बिहान यसो मर्निङ वाक पनि हुन्छ भनेर तलबाट यसरी घुम्न गइयो, घुमेर फेरि यता माथि चढौँ त भनेर आएको, यता माथितिर आइएछ क्या हामी।
अनि जाने कहाँ त?
जाने हामी त्यहाँ तल कमल चापागाई।
ए यता जानु, तल जानु, यता जानु, यता सर, हेलो सर, वहीँ तलबाट जानुहोस्। माथि चाहिँ अप्ठ्यारो छ बाटो, वहीँ तलबाट जानुहोस्। त्यहाँ अप्ठ्यारो छ, झाडी छ,
ल अप्ठ्यारो छ अरे, अप्ठ्यारो छ अरे त्यता।
झाडी छ तपाईँको।
ए त्यतैबाट तल झर्ने। ए ल ल ल ल बुवा धन्यवाद है, धन्यवाद।
त्यहाँ उतापट्टि
ल
गएर त्यहाँ खोल्सामा चाहिँ तल्तिर झर्ने गोरेटो छ, त्यो गोरेटो यसो जानु होला फेरि।
अँ ए ल ल हस् ल बुवा ल धन्यवाद है।
उहाँले ठिक कुरा भन्नुभयो।
अँ उहाँले भन्नुभयो कि पर्छ होला जस्तो लाग्यो मलाई यतैबाट।
होइन यो त्यो पानी तल कि त्यो डाँडा झर्नु पर्छ कि यहाँबाट झरेर
त्यहाँबाट त अलिकति बाटो कस्तो कस्तो
पारी जानु
यस्तो ठाउँमा आइयो, थाहा भएन कहाँबाट कता आइयो भनेर, त्यही पनि हिँडेका छौँ। तल बुवाले उहाँ हामीलाई चाहिँ बाटो यतैबाट जानु भनेर भन्नुभयो, अब जाने कहाँ हो थाहा छैन।
एक्लै बोल्दै कहाँ हिँड्नुभएको छ?
आउनु
अब धेरै छैन, हामी आइपुग्न लाग्यो।
ल यहाँ सुन्तला यहाँ
यहाँबाट यहाँ सिधै झर्ने बाटो होला कि यहाँ यो पर लेखुँदा छ नि।
फेरि हाम्रो यात्रा फर्केर फेरि उही फेरि पहिलाबाट घुमेको ठाउँबाट तल जाने ठाउँमै पुग्ने भइयो।
दोबारा
कन्टेन्ट यहाँ नयाँ कन्टेन्ट भुटान गएर भिडियो गजब हेर्नुहुने हो।
झरौँ झरौँ कि
यहाँ त म के पल्टो न्याउँदैछ कि हजुर।
यसको पात ए यो ऊ हो अम्बा। अँ बेलौती।
लो गाइस, लो हिँड्नु हिँड्नु अगाडि हिँड्नु त।
Hello guys, subscribe our channel. Don't forget to subscribe, like, comment, share.
Sagarmatha भन्दा अग्लो हलो पहाड
उहाँ मान्छे हेर्नु, मान्छे
ले नि यो भिडमा पुरै भिड हो क्या यो टिस्टामा। है 3 घन्टा भयो हिँडेको, बाटो फेला नपारेर
खोलामा पुग्ने भनेको थिएँ।
हो कि यसरी जाने हो। हिँड्नु हिँड्नु तल झरेर उताबाट।
हो र
के भन्न चाहनुहुन्छ तपाईँ?
यो अर्जुन भूषाललाई सम्पर्क गर्नुपर्ने भयो।
हराएको अवस्था भयो।
हराएको अवस्था क्या, हामी हिँड्दा हिँड्दै अब यो वालिङमा कहाँ हरायो कहाँ हरायो, जङ्गल झाडीमा परियो क्या। अब ल
83 देखाउनु घुम्दै आएको 84 हो यहाँ।
83 85 86 कहाँ पुग्यो कहाँ पुग्यो थाहै भएन।
लु खोला खेत आइयो, बाटै अलमल्ल हो।
आँधी खोला झरे जस्तो भयो त हो।
ए आँधी खोला त धेरै राम्रो हो नि। त यो बाँदर खोला रहेछ।
सम्धि खोला जस्तो भयो, सम्धि खोला।
जाँदो तँलाई ओह्रालो हिँड्नु पऱ्यो। यो गाउँ टिक्छ यहाँ त कहाँ मान्छे आएर कुद्ने हाम्रै त हो। यता कुरो छ, त्यता खिचाडी साध्य छैन है।
बाटो यता कता हो?
म सोधेर मैले कता बताइदिउँ,
तल होला क्या, तल
बाटो बन्द भयो।
तल तलबाट अहिले डोरेटो देखिएको थियो क्या। हिँड्नु हिँड्नु ल। स्याङ्जामा आएर स्याङ्जाकै मान्छे हराउनु परेपछि जङ्गलमा।
हजुर,
कोचमा आइयो क्या हामी।
यता पहाड, यता पहाड, यता पहाड। माग कसम ल भिरको टुप्पामा
हामी नि स्याङ्जाली भएर पत्ता लगाएको यो बाटो नत्र गाह्रो हुने।
गाह्रो हुने।
यो वनमा त मृग हुनु है, मृग हुन्छ।
ओ बल्ल पछि है जङ्गलमा है त। रेडियो नेपाललाई फोन गरौँला नि, हराइयो, हराएको सूचना।
कति राम्रो बाटो हेर्नु
बल्ल आइयो है। अब 100मा 90% बाटो भेटियो।
कहाँ कहाँ भेटिन्छ भने अब
यस्तो बाटो भनेको पक्कै पनि घरमै गएर खोज्ने बाटो हो यो। आत्तिनै पर्छ।
आफ्नै पर्ने
अझै ओह्रालो झर्नु पर्छ अरे, सुन्नु न।
यी पारी झर्न पर्ला। यो वारिपारी गर्ने बाटो हो कि खै
त्यो त लेटिङ गर्ने कस्तो महसुस गर्दै हुनुहुन्छ त अनुभव?
एकदम नौलो अनुभव भयो। चितवनमा कहाँ यसरी ओभरखाबड हिँड्न पाइन्छ नि, हिँड्यो धेरै कति किलोमिटर हिँड्यो भनेको साध्यै छैन क्या। यो चाहिँ एकदम स्मरणीय
3 घन्टा भएकै हिँडेको।
कति बजी हिँडेको हामी?
भ्लग बनेको छ। अब त फुकाल्दै फाल्दै गर्नु पर्ला जस्तो भयो कपडा।
गर्नु भयो यत्रो यत्रो बाटोमा
गर्मी भयो क्या, गर्मी भयो क्या अन्त है।
के अनुभव लिनुभयो त नि हिँडेर यत्रो?
अनुभव अब हाम्रो नेपालको पहाड डाँडा काँडाको अनुभव, विदेशीहरू चाहिँ हजारौँ डलर खर्च गरेर प्लेन चढेर यहाँ यसरी त्यही अनुभूति भयो कि ठिकै मजा आइरहेको छ। अलि हिँड्ने गाह्रो भएको छ, त्यही हो। पछाडिबाट पनि आउँदै हुनुहुन्छ। अब यो ट्रेकिङ गर्दा गर्दै हामी डाँडातिर चढ्न लाग्यो क्या हो। तर हामी चाहिँ एकदम हाइएस्ट पोइन्टमा आएको छौँ क्या अहिले।
अघि थियौँ क्या हाइटमा? अघि हाइटमा थियौँ हामी।
हो र, अहिले पनि त उकालो चढ्दैछ है।
अघि उयो ऊ
बाफ्रे, उहाँ माथिबाट आएको हामी, ल माथि डाँडाबाट यसरी घुमेर खोला यो तरेर आएको।
तपाईँ कैँडा लाग्छ भरे।
यो अर्घौँती खोला हो कि के खोला हो यो? होइन होला। हो यहीँ हो
यो पिप्रे होला,
पिपिर खोला उताको हो, यो आइएको बाटोमा हो।
भौते होला हो कि यो
खोला त खोलै हो, नाम चाहिँ अलिक थाहा भएन कि।
खुट्टाको कस्तो भएको थियो नि खुट्टा।
खुट्टा अलिअलि गले जस्तो भयो।
अब अर्घौँती खोला नाम रहेछ, यति नरमाइलो राम्रो छ।
यो सबै सुन्तलाले गरे के चाहिँ गर्नुपर्ने। सुन्तला छ भन्दै छ भन्दै छ भन्दै कहाँ पुग्यो हामी, बाफ्रे।
होइन सुन्तला
ट्र्याक्टरको एउटा बाङ्रा अडियो ल।
गोरु फर्काउनु गएको भन्नु
सानो
कफी
तपाईँको कफी हेर्नु त कस्तो फलेको छ कफी।
कफी यहाँ रहेछ।
दुधले धानेको छैन कि।
ल हामी आइयो, घर आइयो ठ्याक्कै।
हजुर हजुर, सन्चो सन्चो। के के गर्नुभएको छ? ए कता आउनुभयो? ए खानपिन भयो? अब जाने हो बाँसबारीतिर। ए बाँसौर, हामी बाँसौर जाने हो।
हो,
ल जाऊँ सँगै।
कताबाट जाने?
हामी यतै मर्निङ वाक गरेर आएको।
हामी यहाँ घुम्दै आएको त कहाँ यहीँ झर्ने।
हजुर।
ए ल ल ल हजुर पनि आउनु ल।
ल यो छोरा मजाले फलाउनु भएछ, कोही हो।
र आमा यहाँ बुढी आमाले घाँस काट्दै हुनुहुन्छ।
मान्छे बस्यो,
आमा दर्शन।
घाँस काट्नु भएको छ।
भिरको नकाट्नु अप्ठ्यारोमा
हामी बाँसौर जाने हो।
अँ
खाए जति नै पाइन्छ है खानु, सुन्तला टिपेर खानुहोस्।
कसैले नखाएर सुन्तला झरेर खेर गएको होइन।
सुन्तला खाइदिनुहोस्, आशीर्वाद लिनुहोस्। यहाँ कोही मनाइ छैन। त्यहाँदेखि सुन्तला
रोड आउँछ ए बाटो झन् माथि गएर।
माथि
ल ल
कहाँबाट झर्नु खोजेको त कहाँ हो नि? अझ दुईवटा डाँडा काट्नु पर्ने त।
बाङसिङ काफलबोट।
कान्छी
यसो बाटो यहाँ काफलबोट। बल्ल घर देखियो।
डाँडा ठ्याक्क बसेको देखियो त।
ऊ त्यहाँको घर हो कि बल्ल ऊ।
रमाइलो देखियो
अब हामी यसरी
पर्छ नि फेरि होला।
बायाँ फेरि खोला त
किन कसरी पऱ्यो
यसरी पल्लो डाँडाबाट झर्नु पर्यो।
पारीतिर रमाइलो रहेछ नि बरु।
मैले त्यहाँबाट हेर्दा त सिधै भिड देखिन्थ्यो होइन।
रथे झरेर
ए
हामी एकदम जङ्गल टुर सक्सेस भइयो।
जङ्गल टुर बल्ल हामी पुग्ने ठाउँ देखियो यहाँ माथि डाँडाबाट।
देखियो
अब बल्ल ढुक्क भयो क्या है।
काँधमा खुट्टा हालेर
अँ
हिँड्ने नि पुगियो। खाना परेको दृश्य हो साथीहरू।
धान त्यति तिनीहरू रहेछ नि, अरू सबै समाज रहेछ क्या त्यता। पहिला कस्तो बारी थियो, कोदो टोकेको थिएँ के गरा हाम्रा पाला। म 15 वर्ष पहिला आउँदाखेरि यहाँ मकै कोदो देखेको बारी हो। अहिले बाँदर नबस्ने ठाउँ भयो त।
अहिले सुन फलाउँछ
बाँदर त अहिले बजार बजार जान्छ हो।
अब यताबाट झर्ने हो कि है?
झर्ने रहेछ झर्ने। सेन्स लगाउनु सेन्स।
अब तलबाट हामी यसरी खोल्छ खोल्छै।
आफ्नो दिमागले हिँड्ने हो क्या, यो त मिल्छ भने।
है है है।
नयाँमा फरक हुन्छ।
हामी दिल्ली जाने गोगल झरे दिल्लीले
ल हामी यो तल माथि माथि ठाउँमा पुग्ने, जहाँ हामी पुग्न खोजिरहेको थियो त्यो ठाउँमा पुग्नेको बल्ल हामी यहाँ चाहिँ फेदीमा आइपुग्नु। हामी यो यहाँको मूल बाटो, यो कच्ची बाटो, कच्ची मूल बाटो। ल बाटो पहिला यो 10 किलोमिटरभन्दा बढी हिँडियो होला।
10 मिनटै हिँड्ने भन्नु न, 10 मिनट।
25 किलोमिटर जति हिँड्ने हो।
ल 10-12 किलोमिटर हिँड्यो हामी। हिँडेर पुरा यो वालिङको यो 3 घरे
ल कुरो फालेर माकुरो बनाउने।
डाँडाको यहाँ पुरा यो भ्रमण गरेर आइयो हामी।
सुन्तला नि खाइयो बेजारले।
सुन्तला नि खाइयो।
ल उयो झऱ्यो।
अब ठिक्क हामी यहाँ तल
यो भिडियो हजुरले कोरेसियावासीहरूमा मिलेको नि है। यो भयो संजोगले नेपाल आइदियो।
त्यही होला बाटो।
हामी यति घुम्ने फुर्सद कहाँ हुन्छ र? ल यता घुमाउनु हजुर।
अब फेरि अलिकति तल जानुपर्ने भयो।
त्यहाँबाट पारीको त्यो गर्ने माथि नै होला। त्यो रोड किन घुम्ने भने रोड तल त रोड तिरासी नै जान्छ।
एकदम मेमोरेबल एडभेन्चर भयो। 10-12 किलोमिटर हिँड्यो है। अब हामी यो तलको बाटोमा गएपछि त्यहाँ माथिल्लोतिरको घरमा हो हामी आएको, त्यहाँ दाइको घर हो।
पसिना चाहिँ निस्कियो
पसिना चाहिँ बेस्केर निस्क्यो केटा है,
यसरी।
पसिना चाहिँ बेस्केर निस्क्यो के?
होइन बल्ल शरीर गरम भएछ कि।
गरम भयो क्या। एक घन्टामा चार्ज हुन्छ।
आइपुग्यो हामी। बिहानको चाहिँ चढेको 83को राम्रै भयो माथि।
ल हेर्न हामी उहाँ डाँडामा निस्केर पुगेछौँ क्या।
हामी यहाँ हो र घुमेको ऊ माथिल्लो डाँडामा, माथिल्लो डाँडामा हो क्या, उहाँ माथि, ऊ माथिको
उहाँ पुगेछौँ क्या यसरी।
माथिको डाँडाको सिरामा पुग्यो।
डाँडामा, ऊ माथिदेखि डाँडामा पुगेर अब त पुग्नु पर्ने ठाउँमा पुग्यो।
होइन कति टरी अझै डाँडा त्यो टाढा सिधै झरौँ भने
अब हामी बल्ल हाम्रो यो घुमघामको गन्तव्य यहाँ माथि